2064 सालदेखि 2081 सालसम्म आइपुग्दा संसदीय राजनीतिको 17 वर्षको अवधिमा शक्ति क्षयीकरणको बाटोमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दुई ठूला दल कंग्रेस र एमालेसँग बदला लिन पूर्व माओवादी धारहरूको एकतामा जुटेका छन्। तर माओवादी दलहरूको बीचमा एकता गर्ने दाहालको चाहना तत्काल पुरा नहुने संकेत देखिन थालेको छ। कंग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेपुवामा पर्दै आएका दाहाल आफ्ना पूर्व राजनैतिक सहयात्री डाक्टर बाबुराम भट्टराईदेखि नेत्र विक्रमचन्द विप्लवसम्मका नेताहरूसँग एकता गर्ने मुडमा छन्। तर दाहालको मुड अनुसार माओवादी धारहरूको बीचमा एकता हुने सवालमा अहिलेसम्म कुनै ठोस सहमति हुन सकेको छैन। आफ्ना पूर्व सहकर्मीहरूलाई पार्टीमा भित्र्याउन दाहालले हर सम्भव प्रयास समेत गरिरहेका छन्। दाहालले बाबुराम भट्टराई, विप्लव र धर्मेन्द्र बास्तोला सहितका नेताहरूसँग एकताका लागि निरन्तर वार्ता गरिरहे पनि अहिले तत्काल माओवादी घटकहरूको बीचमा एकता सम्भव नरहेको वाम विश्लेषक हस्तबहादुर केसी बताउँछन्।
पार्टी एकता गर्ने भन्ने कुरो जुन छ नि त्यो संसदीय पार्टी अथवा चाहिँ प्रचण्डहरूको पार्टी र किरणले गर्ने पार्टीको चाहिँ नीति सिद्धान्त विचार मिल्दैन। प्रचण्डजीहरूलाई अरू माओवादी पार्टीहरूले कम्युनिस्ट पार्टी नै मान्दैनन् र तर जसले चुनावी कार्यदिशा लिएर चाहिँ चुनावको अथवा यो संविधानलाई बनाएर यो संसदीय व्यवस्थालाई कार्यदिशा गरेर मान्दैन। तर प्रचण्डजीहरूले जो यो संसदीय व्यवस्थालाई कार्यदिशा बनाएका छन् तिनीहरूसँग अरू क्रान्तिकारी कम्युनिस्ट पार्टी एकता हुने कुनै सम्भावनै छैन, 100% छैन।
दाहाल अहिले पूर्ण रूपमा माओवादी घटकहरूसँग नै एकता गर्ने पक्षमा छन्। पछिल्लो समय उनले वाम एकताको पक्षमा कम रुचि देखाइरहेका छन्। उनले मनको एकता नभएसम्म वाम एकताको रटान लगाउनु बेकार रहेको बताउँदै आएका छन्। तर माओवादीहरूको बीचमा भने एकता जरुरी रहेको उनको भनाइ छ। दाहाल मात्रै होइन, अन्य माओवादी नेताहरू समेत माओवादी घटकहरूको बीचमा अहिले एकता जरुरी रहेको बताउँछन्। माओवादी केन्द्रका नेता हरिबोल गजुरेल गुमेको पुरानो साख फर्काउन माओवादी घटकहरूको बीचमा एकता जरुरी रहेको बताउँछन्।
अब यो माओवादी घटकहरूको बिचमा एकता अपरिहार्य छ, यो ऐतिहासिक आवश्यकता भयो। विभिन्न कालखण्डमा विभिन्न कारणले टुटफुट विभाजन भयो, हाम्रा कमी कमजोरीको कारणले, आफ्ना कमी कमजोरीको कारणले, र यो यसको समीक्षा गर्दै होइन एकताबद्ध हुनु अहिलेको आवश्यकता हो। जनताले चाहेको कुरो त्यही छ होइन। त्यसो गर्दा माओवादी पार्टी पनि मा नयाँ बहसको सुरुवात हुन्छ, एउटा सकारात्मक सन्देश पनि देशभरि जान्छ, अन्तर्राष्ट्रिय पनि जान्छ।
त्यसो त विभाजनको लहरो र निर्वाचनमा निरन्तरको ओह्रालो यात्राले माओवादी घटकका सबै दललाई अहिले एकता चाहिएको छ। तर माओवादी घटकबीच एकता हुनुपर्छ भन्ने सैद्धान्तिक मत बलियो भए पनि व्यावहारिक रूपले निकै कठिन भएको विश्लेषण स्वयं माओवादी नेताहरूले गरिरहेका छन्। तर दाहाल यसपटक भने दुई ठूला दल कंग्रेस र एमालेलाई तह लगाउन जसरी पनि विप्लव सहितका पूर्व सहयात्रीहरूसँग एकता गर्ने मुडमा देखिन्छन्।